सो हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ एक्साइटिङ भिडियोमा। र तपाईँहरूले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको थियो कि हाम्रो यामाको FZS version 3 र हाम्रो चाहिँ न्युली अपडेट भएको बजाजको पल्सर N160 USD fork suspense वालाको पनि कम्पेरिजन भिडियो ल्याइदिनु भनेर। सो फाइनल गाइज, आज चाहिँ म आइसकेको छु तपाईँहरूको समक्ष हाम्रो यो दुईवटा बाइकहरूको कम्पेरिजन भिडियो लिएर। सो नो डाउट दुइटै बाइक लुक्स ब्युटिफुल होइन, दुइटै बाइक चाहिँ हाम्रो 2025 को लेटेस्ट मोडल हो। र आजको भिडियोमा चाहिँ यो दुईवटा बाइकको प्राइस र स्पेक्सहरू के छ त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु है त। So before start the video होइन, सो म चाहिँ यो हामीलाई जुन बाइक प्रोभाइड गरिदिनु भएको छ हाम्रो बजाजको सोरुम एनके मोटर्स, then हाम्रो यामाको सोरुम ब्लू स्काई यामा सोरुमलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु, किनकि उहाँहरूको साथ र सहयोग बिना चाहिँ डेफिनेटली यो भिडियो चाहिँ सम्भव हुने थिएन है त। सो अलराइट गाइज, यदि तपाईँहरू पनि यामा तथा बजाजको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ भने अहिले म तपाईँलाई हाम्रो स्क्रिनमा चाहिँ हाम्रो बजाज एन्ड यामा सोरुमको चाहिँ मोबाइल नम्बरहरू भिडियोको स्क्रिनमा दिनेछु, तपाईँले यहाँ कल गरेर बुझ्न सक्नुहुन्छ त। सो अलराइट गाइज, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र बिफोर म तपाईँलाई चाहिँ लुक्सहरू देखाइदिन्छु, त्यसपछि हाम्रो प्राइसहरूको बारेमा भनिदिउँला। र अफकोर्स यो चाहिँ हाम्रो यामाको बाइक हो, तपाईँले देख्नुभयो होला FZS, यो चाहिँ क्रोममा छ भने ब्ल्याकमा यहाँ चाहिँ भर्जन 3 लेखेको छ, स्टिकर दिएको छ। र तपाईँले यहाँ देख्नुभयो होला यो क्रोम होइन है, ब्ल्याक कलर है, यहाँ क्रोमको फिनिस पनि आएको छ। र फ्रन्टबाट हेर्नुहोस् यस्तो लुक्स आउँछ यामाको होइन। सो लुक्स त यसको पनि गजबको छ है त। र बडी हेर्नुहोस् साइड पनि है, ओहो हो, यो चाहिँ हाम्रो by the way top variant है, डिलक्स भेरिएन्ट हो यामाको FZS version 3 को डिलक्स भेरिएन्ट है त। So looks wise this bike also looks beautiful है। र अब हाम्रो यो नयाँ आएको बजाजको N160 को कुरा गरौँ। सो यहाँ पनि तपाईँले देख्नुभयो होला नयाँ N160 को ग्राफिक्स आएको छ, ब्युटिफुल। यहाँ पल्सरको तपाईँको 3D मा ब्याजिङ पनि आएको छ। र यसमा तपाईँको लुक्स हेर्नुहोस्, यो चाहिँ टक्क MT-15 को जस्तो एकदम एग्रेसिभ लुक आएको छ होइन। यो पनि तपाईँको अल एलइडीमा छ। यसमा चाहिँ प्रोजेक्टर हेडलाइट दिएको छ भने यसमा चाहिँ तपाईँको एलइडी हेडलाइटहरू दिएको छ त। र यसमा तपाईँको USD fork suspension, then यो फ्रन्ट डिस्क लुक्स त यसको पनि गजबकै छ है त। र साइड प्रोफाइल हेर्नुहोस्, यो पनि अल्सो not bad है। यसमा चाहिँ तपाईँको साइडमा अन्डरवेल एक्जस्ट दिएको छ है त। र एकचोटि अब यसको पछाडिबाट पनि हेरिदिउँ हाम्रो दुईवटा बाइकहरू। So this is how look like from the rear side. This is the FZS version 3। र यसमा चाहिँ तपाईँको यो 140 सेक्सनको यो जुन यो रेडियल वाइट टायरले चाहिँ लुक्स ब्युटिफुल दिएको छ। प्लस त्यसमा यो एलो व्हीलमा जुन यो ब्लू कलरको जुन कलर दिएको छ नि कम्पनी फिटेड लुक्स गजब है त। र यो सिटहरू भइहाल्यो। र फ्युल ट्याङ्क चाहिँ यसको हाम्रो FZS version 3 को त अलिकति एग्रेसिभ लाग्छ कि मलाई है, गजबको छ, फाइबर बडी आउँछ। Then this is how look like the tail side of the यामाको sorry बजाजको N160 है त। तपाईँको पनि देख्नुभयो होला डुअल डिस्कहरू आउँछ, गजबको छ, एलइडी हेडलाइटहरू भइहाल्यो। यो हाम्रो सिट, then हाम्रो फ्युल ट्याङ्क है, यो चाहिँ बाई the way मेटलको आउँछ कि, यो चाहिँ चार्जिङ पोर्ट पनि छ है त। ल अब एकचोटि ह्यान्डल पनि हेरिहाल्नुहोस्, यो चाहिँ हाम्रो यस्तो हुन्छ ह्यान्डल बार अलिकति होइन, र डिजिटल मिटर आउँछ। र हेर्नुहोस् यो पनि सिङ्गल बार ह्यान्डल आउँछ, यसमा पनि कम्पनीले तपाईँलाई डिजिटल मिटर दिएको छ है त। सो अब प्राइसको कुरा गरौँ। हाम्रो यो बजाजको N160 यसको प्राइसको कुरा गर्नुहुन्छ भने यो चाहिँ तपाईँको 4,14,900 रहेको छ। हाम्रो यो यामाको FZS यो चाहिँ डिलक्स भेरिएन्ट है, FZS version 3 मा आउने यो चाहिँ टप भेरिएन्ट हो। यसको प्राइस चाहिँ तपाईँको चाहिँ 4,12,900 छ है त। सो प्राइसको अनुसार चाहिँ तपाईँको अलमोस्ट सेम नै छ होइन, तैपनि यो यामाको बाइक चाहिँ तपाईँको बजाजभन्दा चाहिँ 2000 सस्तो हुन आउँछ है त। सो अब इन्जिनको कुरा गरौँ। यो चाहिँ हाम्रो यामाको FZS version 3 हो क्या अरे। सो यसमा कम्पनीले तपाईँले सिङ्गल सिलिन्डर 4 स्ट्रोक 2 बल टेक्नोलोजीमा SOC सेटअपमा BS6 FI engine दिन्छ, जसले तपाईँलाई 12.4 PS को पावर र 13.3 न्युटन मिटरको टर्क यसले निकालेर दिन्छ है। र यो चाहिँ हाम्रो 5 स्पिड गियर बक्स हो। र यसमा चाहिँ कम्पनीको तपाईँको ओइल कुल सिस्टम रहेको छ है त। अब हाम्रो बजाजको कुरा गरौँ। यसमा पनि तपाईँलाई कम्पनीले चाहिँ BS6 FI engine नै दिन्छ है। यो पनि तपाईँको सिङ्गल सिलिन्डर 4 स्ट्रोक 2 बल टेक्नोलोजीमा आउँछ है। यो चाहिँ तपाईँको एक्चुअली भन्ने हो भने यसको इन्जिन साइज चाहिँ अलिकति ठुलो छ है। यो चाहिँ तपाईँको चाहिँ 164.82 cc को हुनेवाला छ, जसले तपाईँलाई 16 PS को पावर र 14 न्युटन मिटरको टर्क निकालेर दिन्छ है त। सो पेपर वाइज हेर्ने हो भने चाहिँ हाम्रो N160ले चाहिँ यसलाई चाहिँ टोटली धेरै किल गरेको छ भन्दा नि भयो, किनकि त्यसमा तपाईँको CC पनि धेरै छ अनि तपाईँको पावर र पिकअप पनि त्यसमा धेरै छ है त। त्यसपछि अब ग्राउन्ड क्लियरेन्सको पनि कुरा गरिदिउँ। र यसमा चाहिँ तपाईँलाई यामाले चाहिँ तपाईँको भन्ने भने चाहिँ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 165 mm को ग्राउन्ड क्लियरेन्स हुनेवाला छ। र हाम्रो बाइकको वेट मैले अघि नै भनिहालेँ है, यो चाहिँ 135 केजीको हुनेवाला छ है त। र हाम्रो N160 को चाहिँ वेटको कुरा गर्ने भने यो चाहिँ तपाईँको चाहिँ 152 केजीको हुनेवाला छ यसको ओभरअल वेट। र तपाईँको ग्राउन्ड क्लियरेन्स चाहिँ 165 mm को हुनेवाला चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ सेम भयो है। टप स्पिडको कुरा पनि कुरा गरिदिउँ होइन, N160मा चाहिँ तपाईँले मजासँग 120सम्म राइड गर्न सक्नुहुन्छ। र यसको पनि टप स्पिड भनेको तपाईँको त्यही हो 115 120सम्म यो बाइक पनि तपाईँले लान सक्नुहुन्छ। दुइटै बाइकको राइडिङ क्वालिटी मजाको छ है, स्मुथ इन्जिन रिफाइन है, चलाउन चाहिँ मजा आउँछ। दुइटै बाइकमा तपाईँलाई कति पनि भाइब्रेसनहरू अनि बबलहरू त्यस्तो फिल चाहिँ हुनेवाला छैन है त। अब हाम्रो फ्युल ट्याङ्कको पनि कुरा गरिदिउँ होइन। सो यामाको तपाईँको चाहिँ यसमा तपाईँले 13 लिटरको फ्युल तपाईँले रिफ्युल गर्न सक्नुहुन्छ। डुअल टोन फिनिसमा आएको छ होइन, यहाँ ब्ल्याक अनि हल्का यो ग्रे टाइपकोमा र स्टिकरहरू हेर्नुहोस्, ब्याजिङ यस्तो आउँछ। यहाँ तपाईँले यामाको 3D उयो पनि आउँछ लोगो है। र यामाको चाबी चाहिँ यहाँ लाग्छ है, तपाईँको देख्नुभयो होला। र यसको चाबी तपाईँको फिनिस हेर्नुहोस्, ल यो चाहिँ तपाईँको यस्तो चाबी हुन्छ है। र यसमा चाहिँ तपाईँले 13 लिटरको फ्युल रिफ्युल गर्न सक्नुहुन्छ। र यसको चाहिँ माइलेज तपाईँको गजबको हुनेवाला चाहिँ तपाईँको माइलेज अराउन्ड लाइक 50-55 को माइलेज यसले चाहिँ मजाले निकालेर दिन्छ। र यो चाहिँ तपाईँको फाइबर बडी प्यानल है, देख्नु होला। अब आउँ हाम्रो N160। यसमा चाहिँ तपाईँको 14 लिटरको फ्युल ट्याङ्क आउँछ, बट यसमा चाहिँ तपाईँको मेटल बिल्ड क्वालिटीमा फ्युल ट्याङ्क आउँछ। र तपाईँको यहाँ ग्राफिक्स हेर्नु, यो तपाईँको यो भाग चाहिँ प्लास्टिक हो है, त्यहाँदेखि यहाँ पल्सर लेखेको छ। र यसमा चाहिँ USB charging port पनि दिएको छ, यो एडभान्टेज है। र यसको माइलेज चाहिँ तपाईँको अराउन्ड लाइक 45 को हुनेवाला चाहिँ त। र तपाईँलाई चाहिँ अलिकति बेटर माइलेज चाहिन्छ भने चाहिँ यामाको बाइक चाहिँ बेस्ट हुनसक्छ। अब सिटको कुरा गर्नुपर्दा देख्नुभयो होला, यसमा चाहिँ यामा भर्जन 3मा चाहिँ तपाईँको होइन, यसमा चाहिँ तपाईँलाई सिङ्गल सिट दिएको छ र राइडरको लागि र पिलियनको लागि पनि स्पेस पनि टन्नै रहेको छ है। र तपाईँ प्रोपर एउटा फ्यामिली राइड गर्न चाहनुहुन्छ भने यो बाइक तपाईँको लागि बेस्ट हुनसक्छ। यसमा चाहिँ तपाईँलाई चाहिँ 790 mm को सिट आइन्छ र यहाँ तपाईँले देख्नु होला मेटल बिल्ड क्वालिटीमा निकै नै ठुलो ग्राब ह्यान्डल दिएको छ है त। अब N160मा चाहिँ तपाईँले यसमा पनि हुन त 795 mm कै सिट हाइट दिन्छ होइन, बट यसमा चाहिँ तपाईँको स्प्लिट सिट छ कि राइडरको लागि पनि ठिक छ, पिलियनको लागि पनि ठिक छ। बट यदि हामी योसँग हेर्ने हो भने यसको जस्तो कम्फर्टेबल चाहिँ तपाईँले यहाँ पिलियनलाई चाहिँ हुँदैन है, किनकि यो चाहिँ अलिकति स्टेप अप छ कि होइन, जसले गर्दा चाहिँ तपाईँलाई स्पेसली होइन पिलियन भन्नाले मम्मी ड्याडीहरूलाई चाहिँ तपाईँले यसमा चढ्न र झर्न गाह्रो हुन्छ होइन, नत्र सिट त स्पेस त राम्रै नै छ है त। र यसको चाहिँ अलिकति लोवर हाइटको भएकोले यसमा तपाईँलाई तपाईँको मम्मी ड्याडीले चढ्न र झर्न सजिलो हुन्छ। र यसको ग्राब ह्यान्डल चाहिँ स्प्लिटमा आउँछ मेटलमा, देख्नुभयो होला है त। सो अब आउँ टायरको कुरा गरौँ। यसमा चाहिँ कम्पनीले तपाईँलाई फ्रन्टमा यामाले चाहिँ एमआरएफको टायर दिएको छ, जुन चाहिँ तपाईँको 100/80 सेक्सनको हुनेवाला छ र 17 इन्चको एलोइल आउन छ। र एलोइलमा तपाईँले देख्नुभयो कम्पनी फिटेड जुन यो ब्लू कलरको यो कलर आएको छ, लुक्स ब्युटिफुल। ब्याब्रीको डुअल पिस्टन क्लिपर आउँछ, यामाको ब्याजिङ आउँछ र यहाँ एबिएसको पनि ब्याजिङ छ। यसमा चाहिँ कम्पनीले तपाईँले सिङ्गल च्यानल एबिएस दिएको छ है। र तपाईँले 282 mm को डिस्क ब्रेक दिएको छ, नाइस। र तपाईँको यसमा चाहिँ टेलिस्कोप सस्पेन्सन आउँछ, बट समाउ यसको डायमिटर चाहिँ 37 mm को छ, जसले गर्दा यसको लुक्स ब्युटिफुल रहेको छ। फ्रन्ट फेन्डर तपाईँको देख्नुभयो होला यस्तो आउँछ म्याट ब्ल्याकमा है त, दामी छ फ्रन्ट लुक्सहरू। टायर पनि यसको चाहिँ राम्रै छ। अब हाम्रो N160 को र यसमा चाहिँ तपाईँको फ्रन्टमा तपाईँले 300 mm को अलिकति ठुलो डिस्क ब्रेक दिन्छ, ग्रिमिकाको ब्रेक क्लिपर है। अनि त्यसपछि यसमा चाहिँ डुअल च्यानल एबिएस दिएको छ। टायर भन्ने भने यसमा तपाईँको यसमा पनि ट्युबलेस टायर हुन्छ, 100/70 सेक्सनकै I think मलाई जहाँसम्म लाग्छ, यस 100/80 सेक्सनको टायर आउँछ र 17 इन्चको एलोइल हुनेवाला छ। र समाउ यसमा चाहिँ कम्पनीले तपाईँलाई चाहिँ 37 mm को USD फोक सस्पेन्सन दिएको छ, जसले गर्दा तपाईँको ह्यान्डल बेटर हुनेवाला छ हाम्रो यामाको भन्दा है त। त्यसपछि यसको हाई स्पिडमा स्टेबिलिटी पनि यसको राम्रो हुनेवाला छ। फ्रन्टमा तपाईँको देख्नुभयो होला यहाँ डुअल च्यानल एबिएसको ब्याजिङ पनि आएको छ भने यसको फ्रन्ट मडगार्ड चाहिँ डुअल टोन फिनिसमा छ क्या, म्याट ब्ल्याक र साइनिङ ब्ल्याकमा रहेको छ है। र तपाईँले देख्नुभयो होला। So this is how look like the है this side है त। यामाको अब रियर टायरको कुरा गर्नुपर्दा रियरमा चाहिँ यामाले एमआरएफको टायर दिएको छ र यामाले चाहिँ यहाँ किल गरेको छ कि तपाईँले चाहिँ 140 सेक्सनको टायर दिएको छ, निकै नै वाइड, त्यहीमाथि रेडियल टायर है। र त्यसमा पनि 17 इन्चको एलो will र यसमा पनि तपाईँले देख्नुभयो होला कम्पनी फिटेड जुन यो ब्लू कलर आएको छ, लुक्स ब्युटिफुल। र यसमा पनि तपाईँलाई पछाडि डिस्क दिएको छ, डुअल डिस्क हो है। र डिस्कको साइजको कुरा गर्नुपर्दा 230 mm को डिस्क हुनेवाला छ है। र यसमा पनि तपाईँको एबिएस चाहिँ आउँदैन है। र तपाईँको एक्जस्ट देख्नुभयो होला यस्तो आउँछ स्पोर्टी होइन, अलिकति राम्रो छ। र फुटब्रेकहरू यस्तो आउँछ। र सस्पेन्सन तपाईँको यसमा चाहिँ मोनोसक दिएको छ पछाडि है त। र टायर चाहिँ यसको यस्तो हुनेवाला छ। पछाडिबाट लुक्स हेर्नुहोस्, यो चाहिँ तपाईँको टेल लाइट चाहिँ MT-15 को जस्तै एलइडीमा आउँछ भने साइड इन्डिकेटर चाहिँ तपाईँको यस्तै हेलोजनमा आउँछ, यो मडगार्डहरू भयो है त। र अब हाम्रो N160 को हेरौँ। N160मा तपाईँको यो टेल लाइट नै एलइडीमा र साइड इन्डिकेटर नै एलइडीमा दिएको छ। र यसमा पनि तपाईँको डुअल डिस्क भइहाल्यो, डुअल च्यानल एबिएस आउँछ कि, यसको एडभान्टेज चाहिँ यहीँ छ कि सेफ्टीको लागि राम्रो है। रियरमा पनि तपाईँले एबिएस पाउनुहुन्छ, 130 सेक्सनको टायर पाउनुहुन्छ, 230 के अरे एमएमको तपाईँलाई डिस्क ब्रेक दिएको छ, 17 इन्चको एलोइल भइहाल्यो। टायर चाहिँ तपाईँको यसमा रेडियल आउँदैन, स्लाइटली सानो छ है, यसमा चाहिँ 130 सेक्सनको टायर छ। यो चाहिँ तपाईँको एडजस्टेबल मोनोसक दिएको छ है त। र यताबाट हेर्नुहोस् यस्तो लुक्स आउँछ है। र फुट ब्रेकहरू यस्तो आउँछ। दुइटैमा तपाईँको साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड अनि side stand cut off feature पनि आउँछ। दुइटैमा 5 स्पिडको गियर बक्स आउँछ है। सो देख्न सक्नुहुन्छ ग्राफिक्स वाइज चाहिँ यसको यस्तो छ भने N160 को चाहिँ यहाँ जुन यो क्रोमको टचअप र यहाँ ब्याजिङ आएको छ, लुक्स ब्युटिफुल है त। र पछाडिबाट हेर्दाखेरि चाहिँ नो डाउट है यो बाइक चाहिँ अलिकति बेटर देखिन्छ, किनकि यसमा तपाईँको 140 सेक्सनको टायर आउँछ, 130 को टायर यसमा आउँछ। बट तपाईँ सेफ्टीको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ N160 better हुनसक्छ, किनकि यसमा तपाईँको डुअल च्यानल एबिएस दिएको छ। That's really nice.
सो अब हाम्रो डिजिटल मिटरको पनि कुरा गर्थ्यौँ होइन। सो यामामा चाहिँ तपाईँको देख्नुभयो होला चाबी यहाँ लाग्छ, बट यसमा पनि तपाईँलाई कम्पनीले डिजिटल मिटर दिएको छ। ह्यान्डल हेर्नुहोस्, यसको चाहिँ सिङ्गल ह्यान्डल आउँछ, कम्फर्टेबल हुनेवाला छ। स्विच क्वालिटी भइहाल्यो यस्तो है, राम्रो छ यसमा। र यसमा चाहिँ तपाईँको होइन देख्नुभयो होला अलिक सानो मिटर क्या, यही मलाई झ्याउ लाग्छ कि यो भर्जन 3मा चाहिँ है। सो यसमा चाहिँ तपाईँको सानो डिजिटल मिटर दिएको छ, गियर पोजिसन इन्डिकेटर नै आउँदैन, फ्युलको इन्डिकेटर दिएको छ, स्पिडोमिटर आउँछ है, आरपिएम मिटर आएको छ, एबिएसको ब्याजिङ आउँछ। सो यसमा तपाईँलाई राइडिङ मोड पनि छैन है, अनि ब्लुटुथ कनेक्टिभिटी पनि छैन। यो चाहिँ अलिक झ्याउ लाग्छ। इन्डियामा चाहिँ भर्जन 4 आइसक्यो, बट नेपालमा चाहिँ स्टिल एभाइलेबल छैन। र यसमा पनि युएसबी चार्जिङ पोर्टहरू त्यस्तो केही दिएको चाहिँ छैन। सो अब हाम्रो N160 को इन्स्ट्रुमेन्ट क्लस्टर हेरौँ होइन। फर्स्ट अफ अल यसको चाबी हेर्नुहोस्, यो चाबी चाहिँ तपाईँको एकदम बेसिक रहेको छ। र यसको तपाईँको ह्यान्डल बार हेर्नुहोस्, यस्तो आउँछ। अलिकति तपाईँको चाहिँ लिन हुनुपर्छ फ्रन्टमा, यसको चाहिँ अलिकति यसको भन्दा अलिकति यो एग्रेसिभ सिटिङ पोजिसन छ, बट राम्रो कम्फर्टेबलै छ। युएसबी चार्जिङ पोर्ट पनि दिएको छ। यसमा चाहिँ तपाईँको एकदम रिड गर्न सजिलो डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ र यसको भन्दा अलिकति यो माथि छ। सो यसमा तपाईँको गियर पोजिसन इन्डिकेटर, स्पिडोमिटर, फ्युलको इन्डिकेटर, आरपिएम मिटर सबै आउनुको साथसाथै यसमा तपाईँको डुअल च्यानल एबिएसको ब्याजिङ पनि आउँछ। र यसमा चाहिँ तपाईँको बेस्ट के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको यहाँबाट सेट गरेर तपाईँले चाहिँ यसमा तिनवटा राइडिङ मोड आउँछ है, रेन, रोड, अफ रोड गरेर राइडिङ मोड आउँछ भने यसमा चाहिँ तपाईँलाई राइडिङ मोड पनि दिएको छैन। र यसमा तपाईँको अर्को एडभान्टेज के छ, यसमा तपाईँको ब्लुटुथ कनेक्टिभिटी आउँछ, कल अलर्ट, मेसेज अलर्ट र तपाईँको यहाँ चाहिँ नेभिगेसन होइन, तपाईँको नेभिगेसन म्यापहरू पनि हेर्न सक्नुहुन्छ भने यसमा चाहिँ तपाईँको call alert, message alert, Bluetooth connectivity केही पनि दिएको छैन है। यदि तपाईँलाई full digital instrument cluster riding mode चाहिन्छ भने चाहिँ डेफिनेटली तपाईँले चाहिँ हाम्रो यो N160 लिनुपर्छ। र अर्को भनेको तपाईँले देख्नुभयो होला N160मा चाहिँ तपाईँको यो साइड इन्डिकेटरहरू पनि सब तपाईँको एलइडीमा आउँछ, प्रोजेक्टर एलइडी हेडलाइटहरू दिएको छ है। र यसमा चाहिँ तपाईँको त्यस्तो कुनै प्रोजेक्टर एलइडी हेडलाइटहरू आउँदैन, साइड इन्डिकेटरहरू पनि यसमा चाहिँ तपाईँको बेसिक हेलोजनमै आउँछ है। बट यसमा चाहिँ तपाईँको यो मेन हेडलाइट चाहिँ एलइडीमा दिएको छ है त। अलराइट साथीहरू, अब चाहिँ म तपाईँलाई सिट हाइटको डेमो दिन्छु र मेरो हाइट रहेको छ 5 फुट 5 इन्ची र हाम्रो बाइकमा चाहिँ तपाईँको चाहिँ 790 mm को सिट हाइट हुनेवाला छ है त। र हेरौँ, सो देख्न सक्नुहुन्छ मैले चाहिँ दुईवटा खुट्टाले एकदम मजाले भेटेको छु र सस्पेन्सन पनि यसको त निकै सफ्ट छ है त। सो तपाईँको सिटिङ पोजिसन चाहिँ यस्तो हुनेवाला छ र वान अफ the best होइन कम्फर्टेबल सिटिङ पोजिसन हुन्छ। तपाईँको चाहिँ अलिकति भित्र तपाईँ अलिकति तल बाइकभित्रै बसे जस्तो फिल हुन्छ कि है। सो सिटिङ पोजिसन एकदम कम्फर्टेबल छ बाइक र स्पेसली यो बाइकमा चाहिँ तपाईँको होइन फ्यामिली राइड गर्नको लागि चाहिँ राम्रो हुन्छ, किनकि यसमा सिङ्गल सिट आउँछ, प्लस यसको पछाडिको सिटको स्पेस पनि राम्रो छ, ग्र्याब ह्यान्डल पनि ठुलो ठुलो छ। अब प्र्याक्टिकली यसमा चाहिँ तपाईँलाई होइन अलिकति पिलियनको लागि कम्फर्टेबल हुनेवाला छ र सिटिङ पोजिसन चाहिँ यसको चाहिँ गजबको हुनेवाला छ है त। र तपाईँलाई नि अलिकति फ्यामिली ओरिएन्टेड बाइक चाहिन्छ भने यो बेस्ट हुनसक्छ र तपाईँको हाइट पनि अराउन्ड लाइक 5'4" 5'3" छ भने I think तपाईँले यो चाहिँ म्यानेज गर्न सक्नुहुन्छ है त। सो अब चाहिँ हाम्रो बजाजको N160 को सिट हाइटको डेमो दिन्छु र मेरो हाइट अन सेकेन्ड 5 फुट 5 इन्ची र हाम्रो बजाजको बाइकमा चाहिँ तपाईँको 795 mm को सिट हाइट हुनेवाला छ र सिट कम्फर्टेबलै छ होइन। यसको चाहिँ सिटिङ पोजिसन यस्तो हुन्छ र यसको भन्दा तपाईँको यो चाहिँ अलिकति फ्रन्टमा थोरै लिन हुनुपर्छ है, अलिकति स्पोर्टी नेचरको छ र तपाईँको चाहिँ यसको सिटिङ यस्तो हुनेवाला छ। पिलियनको लागि हल्का स्टेप अप छ होइन, बट म्यानेज गर्न सकिन्छ त्यो, बट त्यसमा चाहिँ अलिकति पिलियनलाई चाहिँ यसमा भन्दा त्यसमा सजिलो हुनेवाला छ है। र बजाजको बाइक हो, देख्नुभयो होला यस्तो छ यसको सिटिङ पोजिसन है। एकचोटि हाम्रो एक्जस्ट पनि सुनिदिइहालौँ। ल, यो चाहिँ हाम्रो यामाको एक्जस्ट रहेको छ। ओ नोइज त राम्रै छ यसको पनि। अब हाम्रो N160 को र यसको पनि एकचोटि साउन्ड सुनिदिइहालौँ। यसमा चाहिँ अन्डरबेली साउन्ड आउँछ है। ल, यसको साउन्ड चाहिँ यहाँ हुन्छ तल र नो डाउट तपाईँको दुइटैको साउन्ड चाहिँ एकदम लाउड रहेको छ। सो अलराइट साथीहरू, यो थियो हाम्रो कम्पेरिजन भिडियो बिट्विन यामाको FZS version 3 then यो न्युली अपडेट भएर आएको बजाजको N160 को होइन। सो प्राइस वाइज चाहिँ तपाईँको अलमोस्ट सेम छ, हाम्रो N160 almost just 2000 महँगो रहेको छ होइन। यो चाहिँ तपाईँको 4,14,900 पर्छ नि, त्यो चाहिँ तपाईँको 4,12,900 है। र फिचरको कुरा हेर्नुहुन्छ नि N160ले चाहिँ क्लियरली बजाज यामाको बाइकलाई चाहिँ यहाँ बिट गरेको छ। सो यसमा तपाईँको सेफ्टीको हिसाबले भन्नुहुन्छ नि बजाजको बाइकमा तपाईँलाई डुअल च्यानल एबिएस दिएको छ, युएसडी फोक सस्पेन्सन दिएको छ होइन। अनि त्यसपछि यसको डिस्क ब्रेक, रियर ब्रेक पनि साइजमा ठुलो ठुलो छ। प्लस यसमा तपाईँको full digital instrument cluster, gear position indicator, Bluetooth connectivity, riding mode, अनि तपाईँको यो देख्नुभयो होला BI functional projector LED headlight पनि दिएको छ र युएसबी चार्जिङ पोर्ट पनि आउँछ है त। सो नो डाउट फिचर वाइजको बारेमा है हाम्रो बजाजको बाइक चाहिँ एकदम बेस्ट रहेको छ। बट अब यहाँ यसको कुरा गर्नुहुन्छ नि तपाईँले हाम्रो यामाको बाइकमा के पाउनुहुन्छ? फर्स्ट अफ अल तपाईँले यसमा चाहिँ एकदम long lasting reliable smooth engine पाउनुहुन्छ, लो मेन्टेनेन्स होइन, अनि तपाईँको चाहिँ लङ लास्टिङ इन्जिन भइहाल्यो, प्लस यामाको बाइक होइन तपाईँको ब्रान्ड भ्यालु राम्रो हुन्छ, इन्जिन यसको राम्रो हुन्छ। यसमा चाहिँ तपाईँको होइन यसमा पनि एलइडी हेडलाइट दिन्छ, बट टेल लाइट यो साइड लाइटहरू स्टिल यसमा बल्बमा आउँछ नि, यसमा चाहिँ तपाईँको चाहिँ एलइडीमा आउँछ है। र यसमा अर्को नराम्रो कुरा डिसएडभान्टेज के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई सिङ्गल च्यानल एबिएस दिन्छ नि, यसमा तपाईँको डुवल च्यानल एबिएस दिएको छ। बट कम्फर्टेबल तपाईँको पिलियनको लागि चाहिँ स्पेसली यो राम्रो हुनेवाला छ, किन यसको पछाडि सिङ्गल सिट आउँछ, प्लस सिट पनि राम्रो ठुलो छ। र अर्को भनेको यसमा तपाईँले पछाडि 140 सेक्सनको निकै नै वाइड टायर दिन्छ है त। बट दुइटै बाइकमा तपाईँलाई डुवल डिस्कहरू चाहिँ दिएको छ कम्पनीले, राम्रो छ। र सस्पेन्सन यसको चाहिँ युएसटी फोक नभए पनि टेलिस्कोप आउँछ, बट यसको डायमिटर चाहिँ ठुलो छ है, राम्रो छ है त। र पावरको कुरा गर्नुहुन्छ भने हाम्रो स्लाइटली पावर पनि हाम्रो चाहिँ बजाजको बाइकमा धेरै हुनेवाला छ कम्पेयर टु हाम्रो यामाको बाइकमा है। र दुइटैमा तपाईँको 5 स्पिड गियर बक्स आउँछ। र अर्को एडभान्टेज साइड मैले भन्न बिर्सेँ होला, N160मा चाहिँ तपाईँले स्लिपर क्लच दिएको छ क्या। सो स्पेसली तपाईँको गियर सिफ्टिङ गर्दा अनि अफरोडिङहरू ट्राफिकमा चलाउँदा चाहिँ N160 चाहिँ तपाईँको एकदम लाइट भएर आउनेछ है त। अब त्यही हो यामाको ब्रान्ड भ्यालु अनि तपाईँको रिसेल भ्यालुसँग चाहिँ यो अलिकति पछाडि नै पर्छ बजाजको बाइकहरू है त। सो यो चाहिँ साथीहरू होइन, आजको भिडियोमा चाहिँ मैले फेरि यो राम्रो यो नराम्रो भन्न खोजेको होइन है। सो दुइटै बाइक आफ्नो ठाउँमा एकदम राम्रो छ, बट मैले भन्न खोजेको के भन्दाखेरि यदि 160 सिसीमा तपाईँले अलिकति एकदम टप होइन फुल के अरे हुन्छ नि तपाईँको फिचर भएको बाइक चाहिन्छ भने लाइक होइन USD suspension, riding mode, dual channel एबिएसहरू, Bluetooth connectivity चाहिन्छ भने एलइडी हेडलाइट चाहिन्छ तपाईँको लागि यो राम्रो हो। बट तपाईँलाई ठिक्क एकदम फ्यामिली ओरिएन्टेड नर्मल बाइक होइन, एकदम बेसिक बाइक, लो मेन्टेनेन्स, राम्रो माइलेज दिने होइन, अनि अलिकति हुन्छ नि कम्फर्टेबल चलाउन सजिलो हुने बाइक चाहिन्छ भने तपाईँको लागि चाहिँ त्यो बाइक चाहिँ बेस्ट हुनेवाला छ है। र यसमा तपाईँको मैले अघि नै भनिहालेँ, यसमा पनि पिलियनको लागि अलिकति कम्फर्टेबल हुनेछ, किनकि यसमा तपाईँको सिङ्गल सिट आउँछ। N160मा पनि तपाईँको पिलियन राइड गर्न सक्नुहुन्छ, बट यसमा तपाईँको पछाडिको अलिकति स्टेप अप भएकाले होइन, स्पेसल तपाईँले मम्मी ड्याडीहरूलाई लिएर हिँड्नुहुन्छ नि, सायद यसमा चाहिँ अलिकति अनकम्फर्टेबल होला कि भन्ने मात्रै है त। सो अहिले साथीहरू आजको लागि यति, thank you so much for watching. Video तपाईँलाई कस्तो लाग्यो र जाँदा जाँदै होइन हामीलाई यो बाइक दिएर प्रोभाइड गरिदिनु भएकोमा बजाजको सोरुम एनके मोटर्सलाई पनि thank you so much भन्न चाहन्छु। Then हाम्रो यामाको ब्लू स्कार यामा सोरुम बाइक सोरुमलाई पनि thank you so much भन्न चाहन्छु है त। र भिडियोको स्क्रिनमा हाम्रो तपाईँको यामा र बजाजको तपाईँलाई लोकेसनको फोन नम्बर, लोकेसनहरू, मोबाइल नम्बरहरू दिनेछु, तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ। Thank you so much भन्दै आजको भिडियो बिदा लिन चाहन्छु र प्लिज च्यानललाई सब्सक्राइब गरी सबै गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। Thanks for watching, bye bye.